परमेश्वरसँग प्रार्थना गरेर मलाई ठुलो एरिया दिनुहोस् अनि मलाई चाहिँ एउटा सफल व्यक्ति बनाउनुहोस् भनेर चाहिँ याबेसले प्रार्थना गरेको हामीले अस्ति पढेका थियौँ। र अनि त्यसमा वचन बोल्ने वक्ताले दुईटा कुरा जोडिदिनु भएको थियो। त्यो दुईटा कुरा चाहिँ यहाँ कतिजनाले याद गर्नुभयो भने मलाई थाहा छैन, र मैले बुझेको र मैले याद गरेको कुरा चाहिँ दुईटा कुरा चाहिँ पहिलो आज्ञा, त्यसपछि गएर दोस्रोमा प्रतिज्ञा हो। अनि आज्ञापछि प्रतिज्ञाको कुराहरू आउँछ। जस्तै हामीले कर्तव्य भन्छौँ, कर्तव्य पालन गरेपछि अनि बल्ल अधिकार आउँछ, अधिकारको कुराहरू आउँछ। त्यस्तै हामीले चाहिँ के पाएका थियौँ त त्यहाँ? पहिलो आज्ञा, अनि आज्ञाकारी भएपछि परमेश्वरले के गर्नुहुन्छ हाम्रो लागि? प्रतिज्ञाहरू दिनुहुन्छ अनि प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ। र आज चाहिँ हामी अर्कै खण्डमा जानेछौँ। नयाँ करारको पाँचौँ पुस्तक। नयाँ करारको पाँचौँ पुस्तक भनेपछि कुन पुस्तक होला? प्रेरित। प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 सम्मको एउटा खण्ड म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ कि परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति। के हो अरे? परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति। परमेश्वरले चाहिँ कस्तो खालको सङ्गतिको परिकल्पना गर्नुहुन्छ त्यो विषयमा चाहिँ आज हामी हेर्नेछौँ। अनि परमेश्वरको योजना, परमेश्वरको कार्यशैली अनि परमेश्वरले सोच्ने र विचार गर्ने कुरा हिजो पनि उस्तै थिए, आज पनि त्यस्तै छन् र भोलि पनि त्यस्तै हुनेछ। अनि परमेश्वरको योजना, परमेश्वरको सोच र परमेश्वरको विचार र परिकल्पना चाहिँ फरक फरक हुँदैन, एउटै हुन्छ। त्यसैले गर्दाखेरि हामी पहिलो शताब्दीको मण्डलीले कसरी सङ्गति गर्थ्यो अनि उनीहरूको मण्डली चाहिँ कस्तो प्रकारले सुगठित भएको थियो अनि उनीहरूलाई चाहिँ परमेश्वरले कसरी चलाउनु भएको थियो अथवा परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति चाहिँ पहिलो शताब्दीको मण्डलीले गरेको छ, त्यो आज हामी हेर्नेछौँ। सायद योभन्दा अघि पनि मैले यहाँहरूको बिचमा यो खण्ड पढेँ होला र आज पनि यहाँहरूको बिचमा राख्न चाहन्छु कि आजको विषय चाहिँ परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति। यहाँनिर शीर्षकमा लेखेको छ विश्वासीहरूको सङ्गति भनेर। तपाईँहरू सायद सबैको बाइबलमा छ होला मलाई लाग्छ। यो के अरे नयाँ करारको पाँचौँ पुस्तक प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म खण्ड आज हामी हेर्दैछौँ। र यो चाहिँ आजभन्दा 2000 वर्ष अघि अथवा पहिलो शताब्दीको मण्डलीको चाहिँ एउटा मण्डलीले गर्ने एउटा सङ्गति अथवा उनीहरूको क्रियाकलाप, उनीहरूको सङ्गति चाहिँ कस्तो थियो त? पहिलो शताब्दीको मण्डलीले चाहिँ कसरी उनीहरूले सङ्गति गर्थे, उनीहरू कसरी जिउँथे, उनीहरू चाहिँ कुन एउटा सूत्रबाट चाहिँ परमेश्वरमा एकत्रित भएर अघि बढेका थिए त भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। म सरर पढ्नेछु सबैजनाको लागि। यहाँनिर यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। हेर्नुहोस् त, पहिलो शताब्दीको सङ्गति मण्डली कस्तो छ है। यो चाहिँ वास्तवमा ख्रीष्ट येशूले परिकल्पना गर्नुभएको सङ्गतिको एउटा नमुना हो। यो परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गतिको चाहिँ एउटा यो के हो, रूपरेखा। हामीले योभन्दा अगाडि पढ्यौँ भने यो पहिलो शताब्दीको मण्डली जुन प्रकारले यहाँ सुगठित भएर उनीहरू परिचालित भएको छ, अनि यो मण्डली सुगठित भएर यसरी परमेश्वरको सिद्धान्त अनुसार, परमेश्वरले परिकल्पना गर्नुभएको तरिका अनुसार यो मण्डली सुगठित भएर परिचालन हुनुभन्दा पहिला के भएको छ? पवित्र आत्माको आगमन भएको छ। अनि त्यो पवित्र आत्माको आगमनको लागि हामीले राम्रोसँग पढ्यौँ भने प्रभु येशू ख्रीष्ट जब एउटा बादलको सवारीमा हो, परमेश्वरले संसारबाट ख्रीष्ट येशूलाई सबै मानिसहरूको आँखाले देखिने गरी उचालेर माथि स्वर्गतिर लगिनुभयो, त्यसपछि अनि पवित्र आत्माको आगमन भएको हामी देख्छौँ। र त्यो पवित्र आत्माको आगमन कसरी भएको छ भन्ने विषयमा पनि हामीले पढ्यौँ भने एकदमै महत्त्वपूर्ण कुरा त्यहाँ लेखिएको छ कि जब प्रभु येशू ख्रीष्ट चाहिँ सबै मानिसहरूको शारीरिक आँखाले प्रत्यक्ष रूपमा देखिने गरी उहाँलाई स्वर्गमा उचालेर लगिनुभयो, उहाँ स्वर्ग उचालिनुभयो। अनि त्यसपछि ख्रीष्ट येशूलाई पछ्याउने प्रभु येशू ख्रीष्टका चेलाहरू लगायत 120 जना भन्दा बढी मानिसहरूको चाहिँ समूह त्यहाँ त्यतिखेर नै गठन भइसकेको हामी देख्दछौँ। अनि त्यो पवित्र आत्माको आगमनको लागि, पवित्र आत्मा प्राप्तिको लागि अनि त्यो सबै मण्डलीहरू चाहिँ यरूशलेमको मन्दिरको चाहिँ एउटा माथिल्लो कोठामा उनीहरू सबैजना बसेर प्रार्थना गरेको हामी देख्छौँ। पवित्र आत्माको माग गरिराखेको हामी देख्छौँ। पवित्र आत्माको आगमनको लागि सबै विश्वासीहरू, मण्डली परिवारहरू, ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ त्यो पवित्र आत्माको पर्खाइमा उनीहरू एकदमै प्रार्थना गरिराखेको हामी देख्छौँ। उनीहरूको प्रार्थना एकदम घोर प्रार्थना थियो। अनि उनीहरूको प्रार्थना चाहिँ के थियो? सबैको एउटै प्रार्थना थियो। अनि उनीहरूमा चाहिँ के थियो? एकदमै मनमिलाप थियो, उनीहरूमा शान्ति थियो, प्रेम थियो, सद्भाव थियो। एकले अर्कोलाई एकदमै आदर कदर गर्थ्यो, सम्मान गर्थ्यो। अनि उनीहरूको बिचमा चाहिँ एकदमै महत्त्वपूर्ण एउटा एकता थियो। अनि हुँदाहुँदै उनीहरूले प्रार्थना गर्दा गर्दै अनि एक दिन स्वर्गबाट पवित्र आत्माको आगमन हुन्छ। अनि त्यो 120 जना भन्दा बढी मानिसहरू बसेको कोठामा चाहिँ पवित्र आत्मा चाहिँ आगोको लापाको रूपमा अनि त्यहाँनिर आएको हामी देख्छौँ। अनि त्यसपछि त्यहाँ बस्ने हरेक मानिसको जीवनमा, व्यक्तिगत जीवनमा चाहिँ के भएको छ? पवित्र आत्मा प्रवेश गरेको छ, पवित्र आत्मा खन्याइएको छ। अनि पवित्र आत्मा खन्याइसकेपछि अनि त्यो विश्वासीहरू चाहिँ पवित्र आत्माले एकदमै प्रज्वलित भएर उनीहरूले चाहिँ परमेश्वरको आराधना गरेको छ, परमेश्वरको प्रशंसा गरेको छ, परमेश्वरको जयजयकार गरेको छ, परमेश्वरलाई उचालेको छ। अनि सबैजना पवित्र आत्माले भरेर परमेश्वरले त्यहाँनिर चाहिँ पवित्र आत्माले उनीहरूलाई अन्य भाषा उपलब्ध गराउनु भयो हो। स्वर्गीय भाषाहरू त्यहाँनिर चाहिँ बोल्न थाले मानिसहरूले। अनि अरू विश्वास नगर्ने मानिसहरूले चाहिँ भन्न थाले, किनकि त्यो स्वर्गीय भाषा अन्य भाषा भनेको त्यो जो कसैले बुझ्ने भाषा होइन नि त त्यो। अनि त्यो भाषा सामान्य मानिसले बुझ्न सक्दैन थियो। अनि अरू मानिसहरूले चाहिँ उनीहरूलाई के भनेको छ? पवित्र आत्माको एकदमै पवित्र आत्माको आगमन भइसकेपछि, पवित्र आत्मा शक्तिले भरेपछि त्यो मानिसहरू चाहिँ अन्य भाषा, स्वर्गीय भाषामा परमेश्वरको प्रशंसा आराधना गर्दै, गाउँदै, बजाउँदै, चिच्याउँदै, नाच्दै, उफ्रँदै के गरेको छ? उनीहरू परमेश्वरको महिमा गर्न थाले, गरिरहेको छ। अनि विश्वास नगर्ने मानिसहरू चाहिँ, ओ यिनीहरू त मदले मातेछ अनि यिनीहरू त बौलाउन थालेछ हो भनेर चाहिँ मानिसले त्यस्तो दोष पनि मण्डलीले लगाएको हामी देख्दछौँ। तर उनीहरू मदले मातेको थिएन। उनीहरू के भएको थियो त्यतिखेर? पवित्र आत्माले भरिएर, पवित्र आत्माले को शक्तिले उनीहरू भरिएर, पवित्र आत्माबाट परमेश्वरले उनीहरूलाई के गर्नुभयो? अन्य भाषा दिनुभयो, स्वर्गीय भाषा दिनुभयो। अनि परमेश्वर दिनुभयो स्वर्गीय भाषामा चाहिँ उनीहरू चाहिँ के गरे? एकसाथ परमेश्वरको उनीहरूले आराधना महिमा गरेको हामी देख्दछौँ। अनि त्यसपछि यसरी यरूशलेमको मण्डलीको चाहिँ एउटा सुगठन भएको छ। अनि त्यही पवित्र आत्माले भरिएका जमातहरूको चाहिँ एउटा यरूशलेममा के भएको छ? मण्डली खडा भएको छ। अनि उनीहरू जब पवित्र आत्मा उनीहरूमा खनिसकेपछि उनीहरूमा चाहिँ के भयो? उनीहरूको पुरानो स्वभावहरू, पुरानो विचारहरू, पुरानो भावनाहरू, पुराना क्रियाकलापहरू सबै के भए? उनीहरूको जीवनबाट हटेर गए। अनि पावलले भने जस्तै पुराना कुराहरू बितेर गइसके, हेर ती नयाँ भएका छन्। अनि ती सबै मानिसहरू के भए? उनीहरू नयाँ गरी आत्मामा जन्मे। पूर्ण रूपले नयाँ गरी आत्मामा जन्मिसकेपछि सोच नयाँ, विचार नयाँ, बोली नयाँ, भावना नयाँ, क्रियाकलाप, काम गर्ने शैली सबै के भयो? नयाँ भयो। नयाँ भने चाहिँ के हो? बुझ्दै हुनुहुन्छ? नयाँ भने हाम्रो यो शरीर परिवर्तन भइहाल्ने भयो। अनि हाम्रो परिवर्तन हुने, नयाँ हुने भनेको चाहिँ हाम्रो क्रियाकलाप हो, हाम्रो सोचाइ हो, अनि हाम्रो व्यवहारहरू चाहिँ नयाँ हुने। अनि त्यसपछि उनीहरूमा परमेश्वरको प्रेमले उनीहरू भरिए, पवित्र आत्माको शक्तिले भरिए। अनि उनीहरूले संसारका सबै कुराहरू चाहिँ यो कुनै पनि मूल्यको छैन, यो कुनै पनि मूल्यवान छैन हाम्रो लागि, किनकि सबैभन्दा मूल्यवान कुरा चाहिँ हाम्रो लागि चाहिँ हाम्रो परमेश्वर उहाँको प्रेम हो भनेर चाहिँ उनीहरूले बुझिसकेपछि अनि उनीहरू चाहिँ प्रेरितहरूको शिक्षा, प्रेरितहरूको सल्लाह सुझाव अनि प्रेरितहरूले गरेको नेतृत्वमा चाहिँ अनि सबै मण्डली परिवार चाहिँ एकत्रित भएर लागेको छ। हो, एकदमै पवित्र आत्माको एउटा शक्ति र पवित्र आत्माको सहायतामा अनि यो मण्डली चाहिँ के भएको छ? एकत्रित भएर चाहिँ उनीहरू परमेश्वरको प्रेममा बाँधिएको छ। अनि उनीहरू धेरै परिवारबाट आएको थियो, त्यहाँनिर सायद धेरै जातिबाट आएको थियो, तर पनि जब पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिसकेपछि अनि परमेश्वरको प्रेमले उनीहरूको जीवन चाहिँ भरिपूर्ण भए। त्यसपछि उनीहरू चाहिँ सबै एउटै मन, एउटै विचार, एउटै सोच लिएर चाहिँ परमेश्वरको सेवामा उनीहरू सरिक हुन थाले। अनि सबैलाई के कुरा भयो, के भयो भनेदेखि यदि मैले परमेश्वरको नजरमा गल्ती गरेँ भने, परमेश्वरको नजरमा म चुकेँ भने, परमेश्वरको नजरमा मैले पाप गरेँ भने म चाहिँ एकदमै परमेश्वरबाट ठुलो सजायमा पर्नेछु, परमेश्वरले मलाई दण्डित गर्नुहुन्छ भन्ने खालको चाहिँ उनीहरूमा त्यो सोचहरू चाहिँ जन्मेर आयो। त्यसपछि उनीहरूले गल्ती गर्ने कुरामा चाहिँ सबैजना के भएको छ? एकदम होसियार भएको छ, सजग भएको छ। पाप गर्ने कुरा, दोष लाउने कुरा, परमेश्वरलाई मन नपर्ने जुनसुकै कुरालाई पनि के गरेको छ उनीहरूले सदाको लागि त्यागेर उनीहरू नयाँ भएर चाहिँ एउटा नयाँ मण्डली खडा भएको छ, नयाँ मण्डली चाहिँ सुगठन भएको छ। अनि त्यसपछि प्रेरितहरू भनेको चाहिँ प्रभु येशूका चेलाहरूले उनीहरूले जे कुरा सिकाउँछ त्यो कुरा उनीहरूले एकदमै आत्मसात स्वीकार गरेको छ, पालन गरेको छ, मानिलिएको छ। अनि यसरी नै उनीहरूमा चाहिँ पवित्र आत्माले काम गर्यो। हो, पवित्र आत्माले काम गरिसकेपछि उनीहरूको सबै कुराहरू चाहिँ परिवर्तन भयो, उनीहरू पूर्ण रूपले नयाँ गरेर जन्मे। अनि त्यसपछि यहाँ अचम्म लाग्दो कुराहरू छ। हो, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे, भक्ति साथ लागिरहन्थे। हो, मुखले मात्र प्रभु होइन, एकदमै आफ्नो सम्पूर्ण दैनिक क्रियाकलापले के गरेछ उनीहरूले? प्रभुलाई प्रभु मानेको छ। अनि परमेश्वरलाई उनीहरूले एकदमै हृदयदेखि आदर र सम्मान गरेको छ। अनि उनीहरूभित्र चाहिँ अरू कुनै पनि कुराको डर छैन, एउटै मात्र व्यक्तिको डर छ, त्यो चाहिँ परमेश्वरको डर। मलाई कानुनले केही गर्छ कि, मलाई कसैले केही भन्छ कि, त्यो डर होइन। ती सबै कुराहरू चाहिँ पवित्र आत्माको शक्तिले उनको जीवनबाट सदाको लागि के भयो, त्यो सबै कुरालाई उनीहरूले विदा गरे। अनि एउटै मात्र कुराको डर उनीहरूले राखेको छ, त्यो चाहिँ परमेश्वरको डर। परमेश्वरको डर हामीमा भएन भने हामीले सजिलैसँग गल्ती गर्ने। आज जसरी परमेश्वरको डरमा जो व्यक्ति निरन्तर परमेश्वरको डर र भयमा जिउँछ, त्यो व्यक्तिले गल्ती गर्न सक्दैन। तर ऊ मारिन तयार हुन्छ, तर उसले गल्ती गर्न सक्दैन। उसले झुट बोल्न सक्दैन, गलत कुरा सोच्न सक्दैन, गलत ठाउँमा जान सक्दैन। त्यस कारणले गर्दा परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति चाहिँ यो पहिलो शताब्दीको सङ्गति हो। परमेश्वरले परिकल्पना गर्नुभएको मण्डली चाहिँ यो पहिलो शताब्दीको मण्डली हो। तर दुःख लाग्दो कुरो आज यो कुराहरू चाहिँ हाम्रो जीवनमा धेरै टाढा छ, धेरै टाढा छ। तपाईँ र मैले चाहिँ यो कुराको लागि हामीले चिन्ता गर्नुपर्छ, यो कुराको लागि हामीले चिन्तन मनन गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ मेरो जीवनमा कतिसम्म लागू भएको छ, छ कि छैन? छैन भने मैले कसरी गर्ने होला, यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। किनकि परमेश्वरको डरमा नहुने व्यक्तिले जुनसुकै बेला जे पनि गर्न सक्छ, जुनसुकै बेला जहाँ पनि जान सक्छ, जुनसुकै बेला जे पनि बोल्न सक्छ, जुनसुकै बेला जे पनि सोच्न सक्छ। त्यस कारणले आज हाम्रो जीवनलाई नयाँ गरी परिवर्तन गराउने र नियन्त्रण गर्न सक्ने शक्ति चाहिँ एउटै हो, परमेश्वरको भय। अनि परमेश्वरको भयमा हुने व्यक्तिले मात्रै के गर्न सक्छ? हरेक समय परमेश्वरको डर र भयमा रहेर जिउन सक्छ। अनि हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। जब पवित्र आत्माको शक्ति उनीहरूमाथि खनियो, प्रभु येशूले पहिले भन्नुभएको थियो कि उहाँ स्वर्गमा उठ्नुभन्दा पहिले आफ्ना चेलाहरूले चाहिँ प्रभु येशूको चेलाहरूले भन्दै थिए, ल प्रभु हामी त सबै कुरा तपाईँबाट बुझ्यौँ जान्यौँ, अब हामीलाई सुसमाचार प्रचार गर्न, चेला बनाउन, मण्डली खडा गर्न हामीलाई पठाउनुहोस् भनेर उनीहरू चाहिँ पहिले तरतर भइराखेको थियो। त्यतिखेर प्रभु येशूले भन्नुभयो, पख तिमीहरू यरूशलेमबाट कतै नजाऊ। अहिले तिमीहरूले जब माथिबाटको शक्ति भनेको चाहिँ पवित्र आत्माको शक्ति, जब तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछ, पवित्र आत्मा तिमीहरू आउनेछ, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि मात्रै तिमीहरूले चाहिँ के गर्नेछ? पहिलो यरूशलेममा, त्यसपछि यहुदियामा, त्यसपछि सामरियामा, त्यसपछि पृथ्वीको अन्तिम छेउसम्म के हुनेछ? मेरो गवाही हुनेछ। भनेको तात्पर्य चाहिँ मेरो शक्तिशाली कामहरू तिमीहरूले गर्न सक्नेछौ भनेर अनि प्रभु येशूले पहिले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रभु येशूको स्वर्गारोहणपछि पवित्र आत्माको पर्खाइमा उनीहरू एउटै विचार, एउटै सोच, एउटै मन र एउटै विश्वास लिएर उनीहरू निरन्तर प्रार्थना गरिरहेको थियो। त्यतिखेर चाहिँ स्वर्गबाट पवित्र आत्माको आगमन भएर उनीहरू सबैजना पवित्र आत्मा शक्तिले भरे। त्यसपछि उनीहरूमा चाहिँ के भयो? उनीहरू आफैले आफूलाई देख्न थाले, हो, आफैले आफूलाई देख्न थाले, मैले के गरे पाप हुन्छ, के गरे पाप हुँदैन, हो, मैले के गरेको परमेश्वर चाहनुहुन्छ, मैले के गरेको परमेश्वर चाहनुहुन्न भन्ने कुरा चाहिँ उनीहरूले प्रष्ट आफैले आफूलाई देख्न थाले। पवित्र आत्माले देखाइदियो उनीहरूलाई, तिमीहरू यस्तो व्यक्ति हो, तिमीहरू यस्तो हुनुपर्छ, तिमीहरू यस्तो हुनु हुँदैन भन्ने जस्ता कुराहरू पवित्र आत्माले देखाइसकेपछि उनीहरूमा के भयो? परमेश्वरको डर चाहिँ उनीहरूमा उत्पन्न भयो। यदि मैले झुट बोलेँ भने परमेश्वरले मलाई पनिस गर्नुहुन्छ, यदि मैले गलत काम गरेँ भने परमेश्वरले मलाई दण्डित गर्नुहुन्छ भन्ने कुराहरू उनीहरूमा डर आयो। पवित्र आत्माले त्यो कुरा उनीहरूलाई भनिदिए त्यहाँनिर। अनि त्यसपछि उनीहरू चाहिँ प्रभुको भय र डर बसेर निरन्तर परमेश्वरको प्रार्थनामा, परमेश्वरको काममा उनीहरू चाहिँ के भएको छ? निरन्तर लागिरहेको छ। अनि त्यसपछि पवित्र आत्माको शक्ति पाइसकेपछि नभन्दै त्यहाँनिर चाहिँ मरेकाहरूले जीवित पारेको छ, कुष्ठरोगीहरूले पनि शुद्ध पारेको छ, अनि लङ्गडो हिँडेको छ, होइन? पत्रुस र सिला चाहिँ के अरे यरूशलेमको मन्दिरमा चाहिँ प्रार्थना गर्न जाँदाखेरि सुन्दर भन्ने ढोकामा चाहिँ एउटा जन्मेको लङ्गडो ल्याएर राखिदिएको छ।
उसको आफन्तहरूले काम गरेर खान सकिँदैन, उसको खुट्टा छैन, खुट्टा लाग्दैन, छ त ऊ लङ्गडो छ। अनि तिनकै त्यो सुन्दर ढोकामा लगेर राखिन्थे। अनि त्यहाँ मन्दिरमा आएर प्रार्थना गर्ने, त्यहाँ परमेश्वरको आराधना गर्न आउनेहरूले चाहिँ यसो दया माया गरेर 2-4 रुपियाँ दिएपछि त्यो पैसा जम्मा गरेर उसले जीविका धान्ने काम गर्थ्यो। अनि एक दिन पत्रुस र सिलास पनि गयो त्यो मन्दिरमा प्रार्थना गर्न, हो, यरूशलेमको मन्दिरमा। अनि त्यो सुन्दर भन्ने ढोकामा चाहिँ त्यो के अरे लङ्गडो बसिरहेको रहेछ। अनि त्यहाँ मानिसहरू मन्दिरभित्र आउने जाने गरेपछि त्यो लङ्गडोले हेरिरहेको थियो। अनि जब पत्रुस र सिलास त्यहाँ पुग्छ अनि उनीहरूतिर पनि यसो आँखा तर्काएको छ, ओ यसले पनि मलाई केही दिन्छ कि भनेर। अनि त्यसपछि पत्रुसले त्यहाँनिर भन्छ, मसित सुन पनि छैन, चाँदी पनि छैन, हिरा पनि छैन, मोती पनि छैन, तर मसँग जे छ म त्यही तँलाई दिन्छु, नासरतको येशूको नाममा उठेर हिँड भनेर चाहिँ च्याप्प समातेर जुरुक्क पत्रुसले उचालेको लङ्गडोको सबै हात खुट्टा खुलेर चाहिँ ऊ त उफ्रिन थाल्यो त्यहाँनिर, होइन? अनि त्यसपछि पत्रुस र सिलाससँगै मन्दिरभित्र गयो प्रार्थना गर्नु पनि। अनि अरू मान्छे टुवा परेर अरे, वर्षौँदेखि त्यो ढोकामा बसेर भिख माग्ने मान्छे आज यो के अरे अरूसँग अरू जस्तै भएर हिँडिरहेको छ, के भयो होला भनेर चाहिँ मानिसहरू टुवा परेर हेर्न थालेपछि अनि पत्रुसले भन्छ, ए जनमानसहरू, जनसमुदायहरू, यो व्यक्तिलाई यो वर्षौँदेखिको लङ्गडबाट हिँड्ने शक्ति दिने काम चाहिँ मैले गरेको होइन, यो चाहिँ परमेश्वरले गर्नुभएको हो भनेर त्यहाँनिर चाहिँ पत्रुसले गवाही दिएको छ। हो, पत्रुसले गवाही दिएको छ। अनि यहाँनिर भनेको छ नि, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। अनि त्यसपछि पवित्र आत्माको शक्ति पाइसकेपछि, पवित्र आत्माको शक्तिले भरेपछि उनीहरूले शक्तिशाली काम गर्न थाले प्रेरितहरूले। अनि त्यसपछि उनीहरूमा एकदमै उथल पुथल आयो। अनि त्यसपछि गएर उनीहरूमाथि सतावट पनि हुन्छ। अनि त्यहाँ चाहिँ त्यतिखेर धेरै पुरानो नियमलाई मान्ने यहुदीहरूको जनमाथि त्यहाँ बहुमत छ। अनि ख्रिस्टलाई पछ्याउने एकदम थोरै छ। त्यो भएको कारणले गर्दाखेरि प्रेरितहरूमाथि, पहिलो शताब्दीको मण्डलीमाथि एकदमै ठुलो सताव आउँछ। अनि सतावट आएर चाहिँ सबै चेलाहरू, सबै विश्वासी मण्डलीहरू चाहिँ तितरबितर हुन्छ। कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिणतिर लाग्छ। तर उनीहरू जुन जुन ठाउँमा उनीहरू पुग्छ त्यहाँ गएर उनीहरूले सुसमाचार सुनाउँछ, त्यहाँ गएर उनीहरूले चेला बनाउँछ, त्यहाँ गएर उनीहरूले मण्डली खडा गर्छ। हो। अनि जहाँ जहाँ उनीहरू पुग्छ त्यहाँ चाहिँ पवित्र आत्माको शक्तिद्वारा उनीहरूले सुसमाचार प्रचार गरेर चेला बनाउँछ अनि उनीहरूले मण्डली खडा गर्छ। अनि त्यस कारणले परमेश्वरको कामलाई कुनै पनि कुराहरूले रोकेर रोकिँदैन, थामेर थामिँदैन, छेकेर छेकिँदैन। अनि परमेश्वरको काम चाहिँ जुन समयमा जसरी हुनुपर्ने हो, जुन तरिकाबाट त्यो भएरै छाड्छ, परमेश्वरले गरेर छाड्नुहुन्छ। यरूशलेमको मण्डलीमा सतावट के भयो? मण्डली तितरबितर भएर के भयो? झन् उनीहरूले के गरे? हरेक ठाउँमा नयाँ ठाउँमा गएर उनीहरूले सुसमाचार प्रचार गर्ने मौका पाए, चेला बनाउने मौका पाए, मण्डली खडा गर्ने मौका पाए। अनि जे हुन्छ असलको लागि हुन्छ, होइन र? अनि परमेश्वरले जे गर्नुहुन्छ भलाइको लागि हुन्छ। तर हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा त्यो परिस्थिति आउन सक्छ, त्यतिखेर हामी निराश हुनु हुँदैन। यदि त्यो परिस्थिति आयो भने हामीले यो वचनलाई अध्ययन गर्नुपर्छ। हो, यो वचन मेरो जीवनमा पुरा हुँदैछ भनेर हामीले गर्वका साथ प्रभुको घुँडा टेक्नुपर्छ, परमेश्वर धन्यवाद दिनुपर्छ। परमेश्वरको कामको लागि हामी बोल्न छोड्नु हुँदैन, परमेश्वरको कामको लागि हामी अगाडि बढ्न छोड्नु हुँदैन। अनि जब ख्रीष्ट येशूको निम्ति, ख्रीष्टको खातिर चेलाहरूलाई चाहिँ एकदम सतावट दिन्छ, अनि उनीहरूलाई पिट्छ, समातेर के अरे चौकीमा लगेर थुन्छ, अदालतमा खडा गर्छ, अनि उनीहरूलाई गिल्ला गर्छ, घृणा गर्छ, अनि जेलमा लगेर थुन्छ। अनि त्यसपछि चेलाहरू त्यतिखेर चाहिँ हो बल्ल म चाहिँ पक्का ख्रीष्टलाई पछ्याउने भएछु है, हो अब ख्रीष्टको निम्ति यतिको सतावटमा ममा आइसकेपछि, हामीमा आइसकेपछि यतिसम्मको चाहिँ हामीले केही चाहिँ गरेछ है भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ, त्यो कुराहरू व्यक्त गरेको छ। किनभने जब हामी साँचो क्रिस्चियन भएर जिउन थाल्छौँ अनि हाम्रो परिस्थितिहरू चाहिँ अर्कै भएर जान्छ। त्यतिखेर हामीले बुझ्नुपर्छ, म चाहिँ नयाँ गरी जन्मेको रहेछु, मैले चाहिँ ख्रीष्टको निम्ति केही गरेको रहेछु, त्यस कारणले त ख्रीष्टको कार्यको खातिर मैले यो परिस्थितिको सामना गर्दैछु भनेर हामीले बुझ्नुपर्छ। अनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। अनि विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। हेर्नुहोस् त कति अचम्म छ, सबै थोक साझा थिए। त्यतिखेर चाहिँ कसैले पनि यो मेरो यो तेरो भन्दैन थियो। जसले जे जे कुराहरूकोबाट आम्दानी गरे पनि ल्याएर प्रेरितहरूको चरणमा राख्थे। अनि सबै कुरा चाहिँ प्रेरितहरूको चाहिँ एउटा हातबाट त्यहाँको राखन धरान लेनदेनको कुराहरू हुन्थ्यो। अनि कसैले जग्गा बेच्यो, त्यो सबै पैसा ल्याएर प्रेरित चरणमा राख्थ्यो, होइन? कतै गएर काम गर्यो, जागिर खायो, कमायो, पैसा जम्मा गरेर ल्यायो, त्यही प्रेरित चरणमा राख्थे। कसैले अन्न उत्पादन गर्यो, त्यही ल्याएर राख्थे, हो। अनि सबै कुरा चाहिँ ल्याएर अनि प्रेरितको चरणमा राख्थे। त्यहाँ कसैले पनि यो मेरो यो तेरो भन्दैन थियो। त्यस कारणले परमेश्वरले परिकल्पना गर्नुभएको सङ्गति चाहिँ यस्तो हो। अनि हामीलाई लाग्न सक्छ यो त 2000 वर्षअघिको कुरा हो, यो अहिले त कहाँ सम्भव छ र, यो त सम्भव छैन भन्ने हामीलाई लाग्छ होला। तर त्यो चाहिँ गलत हुन्छ, किनकि नयाँ गरी जन्मेको व्यक्तिको यो संसारमा कुनै पनि थोक आफ्नो व्यक्तिगत हुँदैन। बुझ्नुहुन्छ? त्यस कारणले बुढापाकाले भन्छ नि, यो जमिन मेरो हो भनेर नभन्ने भनेर भन्छ। किनभने त्यो जमिनले यो जमिन मेरो हो तेरो होइन भनेर चाहिँ मान्छेले लोभ गरेर त्यो पहिलादेखिको चाहिँ एउटा राखेको सिमाना पनि उचालेर पर पर लाने काम गर्छ नि, होइन? इन्डियाले नेपालको सिमाना मिच्या जस्तै बिचरा नेपालीहरू बेलुका सुत्दा त नेपालमै हुन्छ, भोलिपल्ट त इन्डियाको हो। इन्डियाले त्यस्तै गरिरहेछ अहिले नेपाललाई, यति हेपिरहेछ। अनि यस्तो कुराहरू विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुरा खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। अहिले म कतिजना सुन्छु, कतिजनाबाट मेरो तलब यति छ भने नभनिदिनु है भन्छ। आखिर कसैले खसी खाने त होइन नि त, होइन? भनेपछि मैले कति कमाउँछु भन्ने कुरा अरूले सुन्नै भएन भनेपछि अब त्यो कमाएको सबै ल्याएर राख्न सकिन्छ अहिले? सकिन्छ? त्यस कारणले गर्दाखेरि हामी जन्मिन त हामी नयाँ गरी जन्मेका छौँ, तर हामी आत्मामा धेरै गरिब छौँ, हामी आत्मामा धेरै दुःखी छौँ। त्यो चाहिँ के कारणले भन्दाखेरि परमेश्वरको वचनभन्दा विपरीत हाम्रो सोचाइ, वचनभन्दा विपरीत हाम्रो काम गराइले हामी के छौँ? हामी नाजुक अवस्थामा छौँ। किन भन्नुहुन्न? विश्वास थाहा हुनु पऱ्यो नि, अरूलाई थाहा हुनु पऱ्यो नि, अनि प्रार्थना गरिदिन्छ, होइन भन्नु भन्नु भनेर भन्छ। किन भन्दाखेरि त्यो सबै जति कमाएको छ त्यो कमाएको जति यति कमाउँछ भनेर थाहा पायो भने 10% यहाँ ल्याउनुपर्छ, होइन? कति गाह्रो हुन्छ त्यो ल्याउनु। त्यही भएर पनि कतिजनाले त्यसो भने नि मैले सुनेको छु। तर त्यो चाहिँ परमेश्वरको कानुन विपरीतको कुरा त्यो चाहिँ। अनि त्यहाँनिर चाहिँ को धनी, को गरिब, को सानो, को ठुलो, अनि को शिक्षित, को अशिक्षित भन्ने कुराहरू थिएन यो पहिलो शताब्दीको मण्डलीमा। अनि मान्छे धनी गरिब सानो ठुलो बनाउने चाहिँ हाम्रै व्यवहारले हो। अनि अस्ति एक डेढ महिना अगाडि म एउटा क्लासमा बसिरहेको थिएँ। अनि एकजना शिक्षकले सिकाउँदै हुनुहुन्थ्यो यो अनाथहरूको विषयमा। अनाथ कसरी हुन्छ? विभिन्न क्याटेगोरीको अनाथहरू हुन्छ अरे। कोही बाउ नभएको, कोही आमा नभएको, कोही बाउ आमै नभएको, कोही बाउ आमै भएर पनि अनाथ हुन्छ अरे। अनि संसारमा हरेक नानी बाबुहरूको लागि पहिलो पाठशाला पनि घर हो अनि पहिलो शिक्षक शिक्षिका चाहिँ बाबाआमा नै हो। हामीले घरमा जे कुरा सिकाउँछौँ हाम्रो नानी बाबुले त्यही कुरा सिक्छ अनि उसले फिल्डमा गएर के गर्छ? प्रेजेन्टेसन गर्छ। अनि छोराछोरीलाई हामीले लोभी बनाउँछ अरे, हामीले अनाथ बनाउँछ अरे भन्थ्यो कि। अब दुईवटा छोरा छ, अब एउटा छोरालाई चाहिँ मासु दिने बेलामा अलिकति एउटा छोरा अलिक बढी अनि अर्को छोरालाई चाहिँ अलिक कम दियो भने के भयो? त्यहाँनिर त भेदभाव भयो नि, होइन? त्यो एउटा चाहिँ के भयो, त्यतिखेर ऊ आफै अनाथ भयो नि। वास्तवमा एउटै बाउको छोरा, एउटै आमाले जन्मेको छोरा हो नि त दुइटै। एउटालाई चाहिँ राम्रो राम्रो 4 पिस, त्यही आफूले जन्मे अर्को छोरालाई चाहिँ हड्डी भएको 2 पिस दियो भने के हुन्छ? ऊ त अनाथ भयो नि। बाबामा छ तर ऊ अनाथ भयो, किन भन्दाखेरि उसलाई भेदभाव गर्यो नि त। अनि अर्कोलाई के गर्यो? उसलाई लोभ गर्न सिकायो। ए मैले त लोभ गर्नुपर्ने रहेछ, मैले पो अलि धेरै खानुपर्ने रहेछ भनेपछि उसले त्यही कुरा सिक्छ, बाहिर त्यही कुरा उसले सिकेर आउँछ। त्यस कारणले गर्दाखेरि हामी गार्जेनहरूले यो कुरा क्लियर रूपमा बुझ्नुपर्छ कि हाम्रो नानी बाबुको लागि पहिलो शिक्षालय घर हो, नानी बाबुको लागि पहिलो टिचर चाहिँ हामी हो भन्ने कुरा गार्जेनले बुझ्नुपर्छ। आज संसारमा हेऱ्यौँ भने तीन थरीको मानिसहरू छ। कोही एकदमै हाई लेभलको छ, कोही मिडियम लेभलको, कोही एकदमै लो लेभलको छ। त्यो एकदमै हाई लेभलको आर्थिक रूपमा एकदमै सम्पन्नशाली व्यक्ति, ऊ सबै कुराले सम्पन्न भए पनि उसको नानी बाबुले उसका छोराछोरीहरूले चाहिँ सही बाटो अपनाएको छैन भने त्यो घरमा के छैन? शान्ति छैन। त्यहाँ के छ? अशान्ति छ, बेमेल छ, झगडा छ। अनि त्यो किन त्यस्तो परिस्थिति जन्मिन्छ भन्दाखेरि हामी आफैले गर्दाखेरि। हिजो हामीले जे कुरो सिकाए त्यही कुरा हाम्रो नानी बाबुले गर्छ अनि त्यही कुरा उनीहरूले हामीलाई प्रस्तुत गरेर देखाउँछ। त्यस कारणले हामी चाहिँ एकदमै बुद्धिमानी बाबामा हुनुपर्छ। अझ छोरीलाई नेपालको कन्टेस्टमा होइन, छोरीलाई सरकारी स्कुलमा, किनकि त्यो अर्का घर जाने हो, छोरालाई महँगो सेन्ट जेभियर स्कुलमा फोर्स सोर्स लाएर होइन, कसरी हुन्छ, पैसाले धेरै खर्च गरेर, त्यो पनि छ नेपालमा। त्यो चाहिँ एकदमै डरलाग्दो गलत शिक्षा। अनि एकले अर्कोलाई किन हेप्छ त भन्दाखेरि त्यही हो, त्यही कुरा सिकाइराखेको छ, त्यही कुरा उसले गर्छ। त्यस कारणले तपाईँ र मबाट चाहिँ कुरा हुनु भएन, किनकि हाम्रो परमेश्वर, हामीले विश्वास गरेको परमेश्वर चाहिँ सम्मान चाहने परमेश्वर हुनुहुन्छ। अनि आज जसले त्यो परमेश्वरलाई साँचो रीतिले, साँचो मनले विश्वास गरेको छ, प्रेम गरेको छ, अनि उसको लागि सबै कुरा सबैको लागि सम्मान हुन्छ। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। अनि एकदमै हाँसी खुसीको परिवार हो, एकदमै मेलमिलापको मण्डली। यो हुन सम्भव छ कि छैन आज? यहाँलाई कस्तो लाग्छ? कालो चिया पकायो सबैजना बाँडी खाउँ, दुध चिया पकायो सबैजना बाँडी खाउँ, अलि मिठो खानेकुरा बनायो सबैजना बाँडी खाउँ न, बाँडी खानु पाए कति राम्रो हुन्थ्यो। कतिजना सोध्नुहुन्छ? तपाईँ कतिजना सोध्नुहुन्छ भन्नुहोस्? जबरजस्ती नउठा, अरूले उठाएको है। तपाईँ आँखा चिम्म गर्ने, तपाईँको मनले जे भन्छ त्यो गर्ने, त्यो भन्ने। यहाँ झुट बोल्नु पाइँदैन, पवित्र आत्मा खडा हुनुहुन्छ, परमेश्वरबाट फेरि तपाईँ दण्डित हुनुहुन्छ है।
यति भए पनि उसलाई पनि खुवाउनु भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले सोच्छौँ भने यो कुरो सम्भव छ। तपाईँको हृदयमा, तपाईँको जीवनमा पवित्र आत्माले काम गरेको छ। जब पवित्र आत्माले हामीमा काम गर्न थाल्छ, यो कुरोहरू चाहिँ हाम्रो जीवनबाट पोसिबल भएर आउँछ। किनकि परमेश्वर पोजिटिभ हुनुहुन्छ अनि पोजिटिभ परमेश्वरलाई साँचो प्रेम गर्नेहरूले के गर्न सक्छ? हरेक कुरा असल गर्न सक्छ। जो परमेश्वरमा के छ? सम्भव छ। अनि परमेश्वरले परिकल्पना गर्नुभएको मण्डली त्यही हो। परमेश्वरले हिजो पनि त्यस्तै पहिलो शताब्दीको जस्तै मण्डली जस्तै उहाँले परिकल्पना गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो, चाहनुहुन्थ्यो। आज पनि त्यही चाहनुहुन्छ, भोलि पनि उहाँले त्यही चाहनुहुन्छ। तर फरक र भिन्नता चाहिँ तपाईँहरू मेरो जीवनबाट भइराखेको छ। त्यस कारणले हामीमा समस्या छ, तर परमेश्वरले चाहिँ हामीलाई ती सबै समस्याबाट पार लगाउन चाहनुहुन्छ। सबैजना मन मिलेर ल अहिले मानिलिउँ एकछिन उदाहरण लागि कालो चिया पकाएर ल्याउँ, हामी सबैजना खुसी भएर होइन, खुसी हुँदै एक आपसमा त्यो चिया बाँडेर खाउँ न, कस्तो हुन्छ होइन? तपाईँ र मेरो प्रेम र मेलमिलापमा चाहिँ अरू कोही खुसी हुन सक्दैन प्रियहरू, अरू कोही खुसी हुन सक्दैन। तपाईँ र मेरो मेलमिलाप र प्रेममा खुसी हुने व्यक्ति एउटै हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ। तपाईँ र म मिलेको अरू मान्छेले हेर्न सक्दैन, हेरेर त्यसरी मिलेको डा गरिहाल्छ, अनि बिचारे के प्याच्च भनिदिन्छ, त्यसरी त्यो मिलेको पनि फुटाइदिन्छ। संसारको गतिविधि यस्तो छ। अनि यस्तो खालको गतिविधिको बिचबाट परमेश्वरले हामीलाई चुन्नुभएको छ। त्यस कारणले हामीले चाहिँ नयाँ शैली निर्माण गर्नुपर्छ। परमेश्वरले चाहने कुरा जहिले पनि नयाँ हो। यदि कोही नयाँ गरी जन्मेन भने त्यो के हुन सक्दैन अरे? के हुन सक्दैन? स्वर्ग राज्यको भागीदार हुन सक्दैन। उसले परमेश्वरको राज्यमा भाग लिन पाउँदैन। अनि बुढापाकाले भन्ने गर्छ, मासु मिठो कोल्याएको, कुरा मिठो छुलेको भन्छ। छुलेको कुरा चाहिँ सबैलाई फेरि एकदम टेस्टी हुन्छ। अनि हो त्यो हुँदै नभएको कुरा पनि बडा जग्गा लगाइदियो भने हो ए पक त्यसलाई भनिहाल्छ फेरि। अनि कसैको श्रीमान श्रीमती एकदमै मिलेको छ भने त्यो केही गर्नु पर्दैन, एउटा ट्रिक अपनाइदिएपछि बास त्यो श्रीमान श्रीमती बिछोड भइहाल्छ। सुन्नुभयो होला कतिजनाले होइन? सुन्नुभएको छ? भनौँ, श्रीमान श्रीमती एकदमै मिल्ने है, साह्रै मिल्ने, त्यो चाहिँ अब छिमेकीलाई मन परेन, कसैलाई मन परेन है, श्रीमान श्रीमती मिलेको। आज पनि हाम्रो समाजमा कतिजना त्यो छ। हामी होसियार हुनुपर्छ। यदि त्यस्तो हाम्रो समाजमा छ भने यो व्यक्ति यस्तो छ है, हामी मिलेको हाम्रो राम्रो भएको चाहँदैन भन्ने यो मान्छेले सोध्छ भने त्यो व्यक्तिबाट हामी एकदमै टाढा हुनुपर्छ। अनि त्यो मन नपराउने के व्यक्तिले के भन्दैछ मिल्ने श्रीमान श्रीमतीलाई, श्रीमानलाई भन्दैछ, हेर फल्ना तेरो बुढी त बोक्सी छ, कसरी भन्छ, हेर तँलाई राति चाट्छ भनेर भनेछ। हो र भन्छ, हो भन्छ, ल भरे विचार गर भन्छ। फेरि बुढी गएर भनेछ, के अरे हो नि त, बुढो गएर बुढी के अरे बुढोलाई गएर भनेछ, तेरो बुढी त बोक्सी छ नि, तँलाई राति चाट्छ नि, तर याद छ, याद थाहा छ भनेर भन्छ, हो र भन्नु भन्छ। अनि त्यसपछि बुढी चाहिँ गएर भन्छ, तेरो बुढा छोडेको छ थाहा छ तँलाई भन्छ, कसरी भन्छ, तैँले चाट्दा उसलाई नुन लाग्छ भनेर भनेछ। हाम्रो शरीरमा चाटेपछि नुन लाग्छ नि त, हाम्रो शरीरमा त्यसो होइन खोर्स्यायो भनेदेखि खरानी जस्तो नुनिलो आउँछ नि त, मैले त नुनिलै हुन्छ, ए हो र भनेर भन्छ। ल त नि भनेर चाहिँ बेलुका बुढाबुढी सुत्यो होइन, खानासाना खाएर सुतेको राति बुढीले बुढालाई चाटेछ, चाट्दा त नुन लागेछ, ल हो रहेछ पक्कै भनेर बुढीले सोचे होइन। अनि बुढीलाई पनि थाहा भएछ बुढीले चाटेको। अब त्यसले भनेको छ त तेरो बुढी बौसी छ भनेर तँलाई चाट्छ है याद गर भनेर। अनि ठ्याक्कै बुढीले चाटेको थाहा भइहाल्यो। त्यसपछि भोलि बिहान त उठेर बुढाबुढी मारामार लडाइँ परेको।
यो संसारमा यस्तो कुराहरू हुन्छ है। अनि यस्तो काम चाहिँ कसले गर्छ भन्दा शैतानले गर्छ। जब हामीभित्र पवित्र आत्माले काम गर्न पाउँदैन, पवित्र आत्माले आफ्नो हैकम अधिकार जमाउन पाउँदैन, तबसम्म हाम्रो जीवनमा चाहिँ, हाम्रो हृदयमा चाहिँ अन्धकारको शक्तिले काम गर्छ। अनि त्यस्तै त्यो फटाइ बोल्नेले जस्तै नराम्रो कुराहरू चाहिँ हामीभित्र हालिदिन्छ। अरूलाई दोष लाउने कुराहरू, अरूको आलोचना गर्ने कुराहरू, होइन, अरूलाई झुट बोल्ने कुराहरू, त्यो चाहिँ एकदमै शैतानी क्रियाकलाप हो। त्यो चाहिँ परमेश्वरले चाहनुहुन्न। त्यो कुराले चाहिँ न हामी व्यक्ति व्यक्तिलाई मिल्ने दिन्छ, न हाम्रो परिवार परिवार मिल्ने दिन्छ, न हाम्रो मण्डलीलाई मिल्ने दिन्छ। किनभने शैतानको काम त सुरुदेखि नै परमेश्वरको सुन्दर सृष्टिलाई, परमेश्वरको सुन्दर बनावटलाई भत्काउने हो, बिगार्ने हो, होइन? अनि त्यो काम चाहिँ शैतानले गर्छ। त्यस कारण हामी होसियार हुनुपर्छ। तर परमेश्वरले चाहिँ एकदमै शान्तिप्रिय, एकदमै मेलमिलापले चाहिँ निर्माण भएको मण्डली परमेश्वरले परिकल्पना।